नमस्कार, बीटीभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तोता पदम पाण्डेका तर्फबाट स्वागत अभिवादन। आज हामी कार्यक्रम नागरिक सरोकारको नयाँ श्रृङ्खला लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। यो कार्यक्रम बीटीभी एचडी, रेडियो गुल्मी र रुरु एफएमबाट प्रसारण हुन्छ। साथै युट्युबबाट बी टेलिभिजन सर्च गरेर यहाँहरूले संसारभरि नै यो कार्यक्रम हेर्न सक्नुहुन्छ। 2076 सालको बिदाईसँगै हामी 2077 साललाई स्वागत गरिरहेका छौँ। सर्वप्रथम यो कार्यक्रमका सम्पूर्ण दर्शक र श्रोताहरूलाई म नववर्ष 2077 को पावन अवसरमा सुख, शान्ति, समृद्धि, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। सिङ्गो विश्वसँगै नेपाल कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट जुधिरहेको अवस्था छ। हाम्रो कार्यक्रमका पछिल्ला अङ्कहरूमा हामीले यस जिल्लालाई यो सङ्क्रमणबाट बचाउनको लागि गरिएका विभिन्न प्रयत्नहरूका बारेमा सरकारवाला निकायका प्रमुखहरूसँग संवाद गर्दै आइरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप आजको कार्यक्रममा पनि हामीले जिल्लाको स्वास्थ्य संस्थाहरूको अवस्थाका बारेमा कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले अतिथिका रूपमा स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख डाक्टर भवानीप्रसाद शर्मालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहबलाई कार्यक्रम नागरिक सरोकारमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
डाक्टर साहब, अहिले सिङ्गो देशसँगै गुल्मी जिल्ला पनि कोभिड-19 को यो सङ्क्रमणबाट जोगिनको लागि सङ्घर्षरत छ र यो गुल्मी जिल्लालाई यो सङ्क्रमणबाट जोगाउनको लागि जिल्ला तहमा यहाँ र यहाँको संस्थाका तर्फबाट गरिएका हालसम्मका गतिविधिहरूको बारेमा संक्षिप्तमा प्रकाश पारिदिनु होला, त्यसपछि हामी थप छलफल गर्नेछौँ।
सर्वप्रथम त विश्वभरि नै सङ्क्रामक रूपमा गइरहेको कोभिड-19लाई मध्यनजर गर्दै हामीले यस गुल्मी जिल्लामा पनि फागुनको 20 गतेबाट कोभिड-19 सम्बन्धी व्यापक रूपमा जनचेतना अभिवृद्धि गर्ने मनसायले एफएम रेडियोलाई हामीले सूचनामूलक सन्देशहरू प्रसारण गर्नको लागि हामीले एफएम रेडियोलाई चाहिँ अनुरोध गऱ्यौँ र एफएम गुल्मी जिल्लामा भएका विभिन्न एफएम रेडियोहरूले चाहिँ फागुनको 20 गतेबाट यो कोभिड-19 के हो र यसका चाहिँ लक्षणहरू चाहिँ के के हुन् र यो भइहाल्यो भनेदेखि अथवा नहुनको लागि कस्तो प्रकारको सावधानीहरू अपनाउनुपर्छ भन्ने बारेमा चाहिँ हामीले उहाँलाई केही जनचेतनामूलक डकुमेन्टहरू दिएका थियौँ। त्यसैको आधारमा चाहिँ एफएम रेडियोले अहिलेसम्म चाहिँ प्रचार प्रसारण गर्दै आइरहेको छ। र फागुनको 25 गते हामीले बहुनिकाय समन्वय बैठक जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीज्यूको अध्यक्षतामा चाहिँ राख्यौँ। त्यसमा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लगायत त्यहाँको चाहिँ जिल्ला समन्वय समिति गुल्मीको परिवार, जिल्ला प्रशासन, सुरक्षा निकायका प्रमुखहरू, नागरिक समाज र अन्य सरोकारवाला व्यक्तिहरूको साथसाथै स्वयं जिल्ला स्वास्थ्य कार्यालय र त्यहाँको स्टाफहरू, उद्योग वाणिज्य सङ्घ, नेपाल रेड क्रस सोसाइटी र शिक्षा समन्वय इकाइ लगायतको उपस्थितिमा हामीले यो कोभिड-19 को बारेमा एउटा जनचेतनामूलक कार्यक्रमको साथसाथै हामीले चाहिँ केही निर्णयहरू गरेका थियौँ। त्यो निर्णयमा चाहिँ गुल्मी जिल्लामा कोभिड-19 को सङ्क्रमणलाई रोक्नको लागि गुल्मी जिल्लामा भएका मुख्य मुख्य नाकाहरूमा जस्तै रुरुमा अनि वामीमा, त्यसपछि रेसुङ्गाको नेटामा अनि मदाने गाउँपालिकाको पुर्कोट दहमा र शान्तिपुरमा यी लगायतको चाहिँ 5वटा स्थानहरूमा चाहिँ हामीले हेल्थ डेस्कहरू निर्माण गर्ने भनेर चाहिँ हामी निर्णय गऱ्यौँ र त्यो निर्णयको साथसाथै पालिकाले चाहिँ त्यो निर्णयलाई चाहिँ सही समयमा चाहिँ कार्यान्वयन पालिकाले गर्यो र हामीले त्यसको अनुगमन पनि गऱ्यौँ। र यसबाहेक श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू आइसकेपछि जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्यो र जिल्ला विपद व्यवस्थापन समितिको बैठकमा प्रत्येक गाउँपालिकाको अध्यक्षहरू पनि आउनुभएको थियो, नागरिक समाज लगायतको यहाँको चाहिँ सरोकारवालाहरूको चाहिँ उपस्थित थियो। र त्यसमा प्रत्येक गाउँपालिकाको वडाहरूमा क्वारेन्टाइनको लागि बेड स्थापना गर्ने र आइसोलेसनको लागि चाहिँ बेड स्थापना गर्ने त्यसमा चाहिँ निर्णय भयो। र त्यो निर्णयको कार्यान्वयनको सिलसिलामा अहिले गुल्मी जिल्लाभरि 1045 चाहिँ क्षमताको चाहिँ क्वारेन्टाइन बेडहरू चाहिँ छन् र हामीसँग अहिले क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सङ्ख्या अहिले 41 छ। र भर्खरै हामीले चाहिँ केही व्यक्तिहरूलाई आरडिटी ऱ्यापिड डिटेक्सन टेस्ट गरेर चाहिँ 27 जनालाई घर फर्काएका छौँ। र यसबाहेक र हामीले गुल्मी जिल्लामा रहेका एम्बुलेन्सको चाहिँ डाटा लियौँ र 10वटा एम्बुलेन्सलाई कोभिड फ्रेन्डली बनाउनको लागि उनीहरूलाई चाहिँ तयारी अवस्थामा राख्ने र एम्बुलेन्सलाई पार्टिसन गर्ने र एम्बुलेन्स पार्टिसन पछाडिपट्टिको जुन चाहिँ एम्बुलेन्सको बेड हो त्यसलाई डिसइन्फेक्ट गर्ने र डिसइन्फेक्ट गरिसकेपछि अनि त्यसलाई चाहिँ उनीहरूको मोबाइल नम्बर चाहिँ ट्र्याकिङ गरेर हामीले हस्पिटलमा आउने बिरामीहरूलाई त्यही एम्बुलेन्समा पठाउने निर्णय गऱ्यौँ। त्यो अनुसार चाहिँ एम्बुलेन्स चाहिँ परिचालन भइरहेको छ। र स्वास्थ्य कार्यालय गुल्मीलाई प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयबाट 5 लाख रुपियाँ विनियोजन भएको थियो। त्यो 5 लाखबाट चाहिँ हामीले 65 थान पिपी खरिद गऱ्यौँ अनि 100 ml को सेनिटाइजर 100 खरिद गऱ्यौँ र 500 ml को सेनिटाइजर चाहिँ 48 खरिद गऱ्यौँ। त्यो बाहेक चाहिँ केही ग्लोभ्सहरू खरिद गरेका छौँ र केही मास्कहरू खरिद गरेका छौँ। यसरी खरिद गरेर हामीले चाहिँ उसलाई गुल्मी अस्पताललाई 20वटा चाहिँ पिपी दियौँ। त्यसपछि प्रत्येक पिएचसीहरूलाई चाहिँ हामीले 3वटाको दरमा दियौँ र रुरुमा चाहिँ बढी चाहिँ सङ्क्रमणको जोखिम भएको हुँदा र त्यहाँ चाहिँ पटक पटक डिमान्ड भएको हुँदा चाहिँ हामीले चाहिँ रुरुलाई चाहिँ 5वटा चाहिँ पिपी चाहिँ उपलब्ध गरायौँ। र अहिले स्वास्थ्य कार्यालयसँग लगभग 32-33वटा चाहिँ पिपी चाहिँ हामीसँग चाहिँ स्टकमा छ।
स्टकमै छ।
र हामीले यसबाहेक विभिन्न गाउँपालिकामा चाहिँ व्यापक रूपमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हामी चाहिँ कतिपय गाउँपालिकामा हामी गयौँ र यस चाहिँ कोभिड-19 को बारेमा चाहिँ हामीले चाहिँ त्यहाँको एवेरनेस प्रोग्राम सञ्चालन गऱ्यौँ र यसरी चाहिँ हाम्रो चाहिँ अहिले हेर्दाखेरि हाम्रो तीव्र गतिमा चाहिँ हाम्रो तयारी अवस्थामा रहेको छ। यद्यपि हामीले तयारी गर्नुपर्ने त थुप्रै छ, तर अहिलेको हेर्दाखेरि चाहिँ अहिलेको ठिकै जस्तो अवस्था लाग्छ।
ठिक छ। जिल्ला तहबाट गरिएको पूर्व तयारी र सतर्कताका कारणले अहिलेसम्म जिल्ला यस सङ्क्रमणबाट चाहिँ बच्न सफल भएको छ। र अहिले पछिल्लो समयमा नेपालभरि परीक्षणको दायरा बढाइँदैछ र त्यस अन्तर्गत चाहिँ नेपालमा कोरोना परीक्षणको लागि PCR प्रविधिको प्रयोग भइरहेकोमा पछिल्लो चरणमा RDT rapid diagnostic test नेपालका सम्पूर्ण जिल्लाबाटै परीक्षण गर्ने कार्यक्रम रहेको छ। र यी दुईटा परीक्षण PCR प्रविधि र RDT प्रविधि यी कस्ता प्रविधि हुन् र यसबाट चाहिँ के के कुराहरू जाँचिन्छ?
अब आरडिटीबाट, आरडिटी भनेको ऱ्यापिड डिटेक्सन टेस्ट हो। यसको सेन्सिटिभिटी भनेको चाहिँ जम्मा 86% हुन्छ र 14% चाहिँ यसको चाहिँ मिस हुनसक्छ। र यो यदि समुदायमा बढी केसहरू छन्, बढी केसहरू लुकेर बसेका छन् र बाहिरबाट आउने जनसमुदायहरूको चाहिँ चाप पनि बढी छ भनेदेखि हामीले एकैचोटि PCR गऱ्यौँ भनेदेखि सबैलाई हामी एकैचोटि समेट्न सक्दैनौँ। त्यसै कारणले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले चाहिँ आरडिटी चाहिँ प्रदेश मार्फत उपलब्ध गराएको छ। र यो आरडिटीले चाहिँ मुख्य गरेर चाहिँ इम्युनोग्लोबुलिन यम र इम्युनोग्लोबुलिन जी, यदि चाहिँ 1 देखि 6 दिनसम्मको चाहिँ केस छ भनेदेखि इम्युनोग्लोबुलिन चाहिँ यम चाहिँ बढेको देखाउँछ भने त्यसभन्दा पछाडि 20 दिनसम्म चाहिँ इम्युनोग्लोबुलिन जी चाहिँ बढेको देखाउँछ। यसले मुख्य चाहिँ इम्युनोग्लोबुलिन आइजिजी आइजिएम जसले चाहिँ एन्टिबडी चाहिँ डिटेक्सन गर्ने, रोग लागिसकेपछि उसमा चाहिँ रोगसँग लड्न क्षमता कति छ भन्ने कुरा चाहिँ त्यो एन्टिबडीले देखाउँछ। र PCR भनेको पोलिमरेज चेन्ज रिएक्सन, अझ स्पेसली भन्दाखेरि रियल टाइम पोलिमरेज चेन्ज रिएक्सन भन्छ। यसमा चाहिँ हामीले चाहिँ मुख्य गरेर जिनलाई हेर्छौँ र यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ यो टेस्ट गर्दाखेरि आरएनए चाहिँ हामी डिटेक्सन गर्छौँ र आरएनए डिटेक्सन भइसकेपछि चाहिँ त्यसमा त्यो आरएनएलाई चाहिँ प्राइमरसँग चाहिँ मिक्स गरिन्छ। प्राइमरसँग मिक्स गरिसकेपछि, प्राइमर भनेको चाहिँ जिनको टुक्रा हो, त्यसलाई मिक्स गरिसकेपछि प्राइमरले चाहिँ आरएनएलाई बाइन्ड गर्छ र अब हामी चाहिँ PCR टेस्टमा जाँदाखेरि हामीले चाहिँ एउटा चाहिँ आरएनएलाई चाहिँ यसले हजारौँ आरएनएमा चाहिँ बदलिदिन्छ र बदलिदिइसकेपछि हामीलाई चाहिँ त्यसको चाहिँ गणना गर्न सजिलो हुन्छ। र यसमा चाहिँ मुख्य गरेर चाहिँ जिनको सिक्वेन्सहरू, न्युक्लिक एसिड र जेनेटिक कोड, यो दुईवटा हेर्नको लागि। हुन त सबै हामी भाइरसमा यो हेर्छौँ, तर यो भाइरसको पनि आफ्नो आफ्नो जेनेटिक कोड र न्युक्लिक एसिड चाहिँ फरक फरक हुन्छ। त्यस कारणले चाहिँ स्पेसल्ली हामीले चाहिँ जेनेटिक कोड र न्युक्लिक एसिड हेर्नको लागि चाहिँ हामीले चाहिँ PCR प्रयोग गर्छौँ।
PCR प्रविधिबाट कोरोना भाइरसको जस्तो जेनेटिक त्यसबाट पत्ता लाग्छ भने यो आरडिटीबाट एन्टिबडीको अवस्था मात्रै पत्ता लाग्ने हो।
एन्टिबडीको अवस्था पत्ता लाग्छ। हजुर,
यो आरडिटीबाट पोजिटिभ देखिएको पिसिआरबाट नेगेटिभ आउने यो कुराको बारेमा आम जनताहरूमा चाहिँ एक प्रकारको अन्यल र भ्रम छ, यसलाई चाहिँ क्लियर पारिदिनु होला।
यदि पहिला कुनै व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण भएको रहेछ, यसभन्दा अगाडि सङ्क्रमण भएको रहेछ भने र हामीले आरडिटी गऱ्यौँ भनेदेखि त्यो चाहिँ पोजिटिभ आउँछ, पोजिटिभ आउँछ र हो एन्टिबडी मात्र प्रोडक्सन भएको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ।
हजुर हजुर, एन्टिबडी छ त्यसभित्र भन्ने कुरा मात्रै हो त्यो,
तर एन्टिबडी देखियो भन्दैमा त्यो मान्छे चाहिँ सङ्क्रमित हो भनेर भन्न सकिँदैन,
त्यसमा कोरोना छ भन्ने कुरा पुष्टि हुँदैन,
पुष्टि हुँदैन। त्यस कारणले चाहिँ सबै जनसमुदायलाई मैले के अनुरोध गर्छु भने आरडिटी कहिलेकाहीँ आरडिटी पोजिटिभ भएको पनि तपाईँहरू सबैले देख्नुभएको छ, आरडिटी पोजिटिभ भएको केसहरू पनि PCR चाहिँ नेगेटिभ भएको छ।
नेगेटिभ आएको छ।
त्यस कारणले यससँग चाहिँ डराउनु पर्दैन। अरू चाहिँ रुगाखोकी जस्तै हो यो चाहिँ। अब यसमा निमोनिया हुने र यसमा चाहिँ सास फेर्न बढी कठिन हुने त आफ्नो ठाउँमा छँदैछ, तर चाहिँ हामीले चाहिँ तुरुन्तै डराइहाल्न पर्ने, तुरुन्त मरिहालिन्छ भने हतोत्साहित हुनुपर्ने अवस्था छैन।
हजुर, अब म जिल्ला तहको चाहिँ यो परीक्षणमा प्रवेश गर्न चाहेँ। यस जिल्लामा पनि आरडिटी परीक्षण भइरहेको भन्ने सुनिएको छ। कसको लागि कुन कुन क्षेत्रमा र के कति मात्रामा चाहिँ त्यो परीक्षण अहिलेसम्म सम्पन्न भयो?
अहिले हामीलाई प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले जम्मा हामीलाई क्वारेन्टाइनमा बसेको मानिसहरूको लागि भनेर 100 चाहिँ आरडिटी चाहिँ उपलब्ध गराएको थियो र त्यसमा हामीले मदानेमा चाहिँ 10 जनाको, गुल्मी दरबारमा 8 जनाको, अनि धुरकोटमा चाहिँ 5 जनाको र त्यसपछि रेसुङ्गामा चाहिँ 2 जनाको, अनि रुरुमा चाहिँ 2 जनाको गरेर हामी चाहिँ 27 जनाको हेऱ्यौँ।
हजुर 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 हजुर,
र यसबाहेक हामीसँग चाहिँ अरू चाहिँ टेस्टहरू चाहिँ हामी अझै पनि हामीसँग बाँकी छ। र अहिले हामी स्वास्थ्य निर्देशनालय बुटोलको चाहिँ निर्देशनमा हामीले चाहिँ एउटा चिठी चाहिँ प्रत्येक गाउँपालिकालाई पठाएका छौँ र विदेशमा गएका चाहिँ मानिसहरूको, विदेशबाट फर्केका मानिसहरूको चाहिँ जुन चैत महिनामा आउनुभएको छ अथवा त्यसभन्दा अगाडि आएको मानिसहरूको पनि तपाईँहरूले चाहिँ डाटा यदि पठाउनु भयो भनेदेखि हामीले चाहिँ आरडिटी गर्छौँ भनेर भनेको छ। यसरी हाम्रो चाहिँ इस्टिमेट हेर्दाखेरि लगभग 1750को हाराहारीमा चाहिँ इन्डियाबाट आएको मान्छेहरूको चाहिँ रेकर्ड गाउँपालिकामा छ भन्ने बुझिएको छ र लगभग 200-250 जति चाहिँ त्यसभन्दा अर्को थर्ड कन्ट्रीबाट आएको चाहिँ डाटा आएको छ। र बेलुकीसम्म हामीसँग त्यो डाटा आयो भने आजै हामीले चाहिँ त्यो डाटालाई चाहिँ सामाजिक विकास मन्त्रालयमा फरवर्ड गर्छौँ र सामाजिक विकास मन्त्रालयले हामीलाई चाहिँ त्यसको डाटाको आधारमा आरडिटी उपलब्ध गराउने भन्ने कुरा भएको छ। र त्यो आरडिटी आइसकेपछि प्रत्येक गाउँपालिकामा गएर हामी चाहिँ आरडिटी टेस्ट गर्नेछौँ र त्यसबाहेक जुन फ्रन्ट लाइनमा छन् स्वास्थ्यकर्मी अथवा चाहिँ पुलिसहरू, आर्मीहरू अथवा अरू जनसमुदायहरू जुन फ्रन्ट लाइनमा छन् जसले चाहिँ कोभिड-19मा प्रत्यक्ष रूपमा काम गरेर हिँडेका छन्, उहाँहरूको पनि हामी चाहिँ टेस्ट गर्नेछौँ।
त्यो जिल्ला तहमै गर्ने हो।
त्यो जिल्ला तहमै गर्ने हो।
त्यसको लागि आवश्यक पर्ने किट अनि जनशक्ति त्यसको लागि चाहिँ यहाँहरूले तयारी गर्नुभएको छ।
हामीसँग छ, त्यो जनशक्ति छ। र प्रदेशको पब्लिक हेल्थ ल्याबोरेटरीले के भनेको छ भन्दाखेरि हामीले गुल्मी हस्पिटलको अरू स्टाफहरूलाई पनि यसभन्दा अगाडि चाहिँ त्यो आरडिटी गर्ने, आरडिटीको तालिम प्राप्त चाहिँ एकजना मात्र मेडिकल ल्याब टेक्नोलोजिस्ट मात्र हुनुहुन्छ र अरू स्टाफहरूलाई पनि हामी तालिम दिन्छौँ र तपाईँहरूले चाहिँ हामीलाई चाहिँ रिक्वेस्ट गर्नुहोस् भनेर भनेको छ। हिजो हामीले चिठी पठाइसकेका छौँ। अब उहाँहरू आएर अरू स्टाफलाई पनि दिनुहुन्छ। हुन त यो चाहिँ जसले पनि गर्न सक्छ, एकदम सिम्पल हो, तपाईँ हामीले हेर्दाखेरि हामीले पनि गर्न सक्छौँ, तर चाहिँ त्यो चाहिँ अब स्वास्थ्यकर्मीले गर्यो भने बढी मात्रामा अथेन्टिक हुन्छ भन्ने कुरा मात्र हो। यसरी चाहिँ अरूलाई पनि तालिम दिएर त्यो हामी गराउँदैछौँ।
अहिलेसम्म जिल्लामा 27 जनाको यो द्रुत परीक्षण भएको भन्नुभयो, त्यसको नतिजा कस्तो रह्यो?
नतिजा त सबै नेगेटिभ छ र यसबाहेक हामीले जिल्ला अस्पतालबाट चाहिँ 5 जनाको स्वाब कलेक्सन भएको छ सस्पेक्टेड केसको, त्यो पनि नेगेटिभ आएको छ। र अस्ति भर्खरै हामी चाहिँ रिडीको पिएससीमा, रुरु पिएससीमा गएर पनि एकजनाको चाहिँ जसको चाहिँ खोकी लागेको थियो, 104 ज्वरो आएको थियो र उसको पनि स्वाब कलेक्सन गरेर पठाएका छौँ। त्यसको चाहिँ रिजल्ट आउनु बाँकी छ,
जिल्ला तहमै पनि स्वाब कलेक्सन गर्न सक्ने व्यवस्था मिलाइएको छ।
मिलाइएको छ।
कस्तो कस्तो व्यक्तिहरूको लागि चाहिँ स्वाब कलेक्सन गरिन्छ?
जुन चाहिँ एक त इन्डियाबाट आएको छ अथवा अरू थर्ड कन्ट्रीबाट आएको छ र त्यसमा चाहिँ एटलिस्ट कसैको ज्वरो आएको छ अथवा चाहिँ सिम्टमहरू छ जसको चाहिँ एकदम चाहिँ सुक्खा खोकी लागेको छ अथवा चाहिँ सास फेर्न गाह्रो भएको छ, त्यस्ता केसहरूको चाहिँ हामीले स्वाब कलेक्सन गरेर पठाउँछौँ।
विदेश सिम्टम छ त्यस। अहिलेसम्म धेरै जसो क्वारेन्टाइनमा बस्नेहरूको नै आरडिटी गरिएको रहेछ है।
हजुर।
उहाँहरूको परीक्षण रिपोर्ट चाहिँ नेगेटिभ आइसकेपछि उहाँहरू घर फर्केर जानुभयो वा चाहिँ अहिले के कस्तो अवस्थामा हुनुहुन्छ?
र हामीले के भनेका छौँ भनेदेखि यदि पोजिटिभ देखियो भनेदेखि उहाँलाई चाहिँ कन्टिन्यू क्वारेन्टाइनमा बस्नुहुन्छ र उहाँलाई यहाँबाट चाहिँ सुविधा सम्पन्न हस्पिटलमा हामी रेफर गर्छौँ। र यदि उहाँको नेगेटिभ देखियो भने एक हप्तासम्म हामी चाहिँ घरमा चाहिँ होम क्वारेन्टाइनमा राख्छौँ। र अहिलेसम्म चाहिँ क्वारेन्टाइनमा बसेर घरमा फर्केको चाहिँ मान्छेहरूको अवस्था चाहिँ एकदम सामान्य छ, उहाँहरूमा कुनै प्रकारको चाहिँ सिम्टम देखिएको अवस्था छैन।
हजुर, घर फर्किसकेपछि पनि उहाँहरू चाहिँ सुरक्षित रहनुपर्ने कुराहरू चाहिँ यहाँले भन्नुभयो।
सुरक्षित रहनुभएको छ।
ठिक छ। अब अहिले नेपालभरि नै फ्रन्ट लाइनमा रहेर यो स्वास्थ्य समस्यासँग चाहिँ जुझ्ने हाम्रा स्वास्थ्य कर्मीहरू उहाँहरूप्रति चाहिँ सिङ्गो राष्ट्रले नै सम्मान व्यक्त गरिरहेको छ। हामी पनि यो कार्यक्रमका माध्यमबाट हामी सम्पूर्ण नागरिकहरूलाई सुरक्षित बनाउने स्वास्थ्य कर्मीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ र सरकारले पनि फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूको प्रोत्साहनका लागि चाहिँ नीति बनाएको छ। र यहाँलाई के लाग्छ, जिल्ला तहमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन गर्ने सरकारी नीति के कस्तो छ?
यो चाहिँ एकदम चाहिँ सराहनीय नीति हो र नेपाल सरकारले बोलेको पनि छ। फ्रन्टलाइनमा काम गर्ने जुन चाहिँ हाई रिस्कमा हुनुहुन्छ उहाँलाई चाहिँ 100% चाहिँ प्रोत्साहन चाहिँ बजेटको व्यवस्था गर्ने र जुन चाहिँ सेकेन्डरी लाइनमा हुनुहुन्छ, जुन कार्यालय सहयोगी ड्राइभरहरू जुन चाहिँ उहाँहरू पनि रिस्कमा पर्न सक्ने सम्भावना भएको र सुरक्षाकर्मीहरू उहाँहरूलाई चाहिँ 50% को त्यसरी चाहिँ तोकेको छ। अझ चाहिँ नेपाल सरकारले बोलेको कुरा चाहिँ पक्कै पनि पुरा होला हामी आशा गरौँ र अहिलेसम्म त्यसको चाहिँ कुनै प्रकारको परिपत्र चाहिँ भएको छैन।
छैन। यस जिल्लामा विभिन्न स्वास्थ्य संस्थाहरू छन्। ती सबै स्वास्थ्य संस्थाहरूको नियमनका गर्ने नियमनकारी निकायको र अनुगमन गर्ने अनुगमनकारी निकायको प्रमुखका नाताले अहिलेको अवस्थामा जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूले सेवा प्रवाह के कसरी गरिरहेका छन्?
अहिले हुन त म धेरैजसो गाउँपालिकाको स्वास्थ्य संस्थाहरूमा म स्वयं आफै गएर अनुगमन गरेको छु र त्यहाँ जाँदाखेरि पिएससी लेभलसम्म हामीले अहिले पनि मैले भनिसकेँ पिपीको व्यवस्था पनि हामी गरेका छौँ र जहाँ चाहिँ हाई रिस्क ठाउँ छ जस्तै रुरुमा हामीले चाहिँ 4-5 वटा पिपीको व्यवस्था गरेका छौँ र स्वास्थ्यकर्मीहरू अहिले हेर्दाखेरि र गाउँपालिकाले पनि पिपीको व्यवस्था गरेको छ र यहाँ हाम्रो भूपू मन्त्रीज्यू र अहिले चाहिँ माननीय गोकर्ण विष्टबाट पनि प्रत्येक गाउँपालिकालाई 20वटा पिपी र जिल्ला हस्पिटललाई, तमघास हस्पिटललाई 60वटा पिपी चाहिँको व्यवस्थापन गर्नुभएको छ। त्यो बाहेक अरू सहयोगी संस्थाहरूले पनि प्रशस्त सहयोग गरेको अवस्था छ र उहाँहरूलाई मैले चाहिँ अनुगमनमा जाँदा के भनेको छु भन्दाखेरि तपाईँहरू चाहिँ सोसियल डिस्टेन्सिङ अथवा फिजिकल डिस्टेन्स कायम गर्नुहोस् र हामीले जति बेलासुकै चाहिँ पिपी लगाउनु पनि पर्दैन, हामी मास्क र ग्लोभ्स लगाएर हामी चाहिँ काम गर्न सक्छौँ। र अहिले हामीले नियमित चाहिँ हाम्रो ओपिडी सेवा चाहिँ कहीँ पनि सुचारू भएको छैन, बन्द भएको छ। र इमर्जेन्सी केस पर्यो भने र हामीले चाहिँ डेलिभरी केसहरू र चोटपटक लागेको केसहरूलाई हामी रिफर गर्न हुन्न, किनभने त्यो हाम्रो चाहिँ दायित्व हो। र कतिपय संस्थाहरूबाट चाहिँ बिपी पनि नलिएको, डेलिभरी केस पनि रिफर गरेको त्यस्तो देखियो। त्यो चाहिँ हामीले स्वास्थ्यकर्मी भइसकेपछि हामीले त्यस्तो प्रकारको चाहिँ व्यवहार हामीले गर्नुहुन्न। हामी चाहिँ राम्रो व्यवहार गरेर जनतामा चाहिँ त्यसको चाहिँ छाप चाहिँ जनतामा राख्नुपर्छ भनेर मैले त्यो सन्देश दिने गरेको छु। अहिले हेर्दाखेरि सबै स्वास्थ्यकर्मीहरू पोजिटिभ नै हुनुहुन्छ र गुल्मीमा त्यस्तो नराम्रो स्थिति चाहिँ देखिएको छैन। काम चाहिँ राम्रै भएको चाहिँ मैले महसुस गरेको छु।
जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्थाहरूका लागि औषधिको उपलब्धता के कस्तो छ?
हामीहरू महामारीको लागि भनेर नेपाल सरकारले 3.5 लाख रुपियाँ छुट्याएको थियो। त्यसको चाहिँ औषधि हाम्रो चाहिँ जिल्लाको स्टोरमा औषधि चाहिँ छ। हामीले चाहिँ अहिले अब यातायातको समस्याले गर्दाखेरि पठाउन सकेका छैनौँ। त्यो बाहेक जुन चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँलाई चाहिँ 5 लाख बराबरको औषधि चाहिँ हाम्रो स्टोरमा हामी राखिराखेका छौँ र त्यो कार्यक्रम हामी चाहिँ सञ्चालन गर्नु भनेर चिठीपत्र हामी चाहिँ पठाए पनि कार्यक्रम अहिले सञ्चालन हुन सकेको छैन। यो चाहिँ लकडाउन अवधि चाहिँ समाप्त भइसकेपछि त्यो पनि हामी चाहिँ प्रत्येक गाउँपालिका लेभलमा त्यो औषधिहरू पठाउनेछौँ। तपाईँहरू चाहिँ निर्धक्क भएर काम गरे हुन्छ। औषधिको यदि स्कार्सिटी छ भने तपाईँले चाहिँ जिल्ला स्टोरमा ज्येष्ठ नागरिकको औषधि र महामारीको औषधिको लागि हामी कहाँ पठाउनु भयो भने हामीले तपाईँहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ।
जिल्ला तहमा औषधि उपलब्ध छ, यहाँहरूलाई चाहिँ औषधिको अभाव हुँदैन भन्ने कुरा प्रतिबद्धता यहाँले व्यक्त गर्नुभयो।
छ, हुँदैन हो।
कुनै कुनै पालिकाबाट खास गरी चाहिँ दीर्घ रोग लागेका नागरिकहरूले सेवन गर्ने औषधिहरू स्थानीय तहमा उपलब्ध नभएका गुनासाहरू आइरहेका छन्। उहाँहरूले हजुरहरूसँग सम्पर्क गर्नुभयो भने ती औषधिहरू उपलब्ध हुन सक्छन्।
अझ मैले केसम्म विचार गरेको छु भने यदि गाडीको उपलब्धता भयो भने हामीले प्रत्येक उस पालिकालाई हामी औषधि छुट्याएका छौँ।
हजुर।
उहाँले नमागे पनि हामी पालिका लेभलमा पनि हामी पठाइदिन्छौँ। त्यसमा चाहिँ ढुक्क भयो हुन्छ। हामीलाई फोन गरिदिइसकेपछि तपाईँ कहाँ चाहिँ औषधि आउँछ।
अहिले अब यो समय पनि कस्तो भने अब थप केही हाम्रा सधैँभरिका महामारीहरू झाडा पखाला लगायतका यो सिजन पनि हुन थालेको छ। ती सबैसँग चाहिँ फेरि जुझ्नुपर्ने स्थिति पनि छ। त्यसको लागि पूर्व तयारी जिल्ला तहमा के छ?
त्यसको लागि एक त हामीसँग चाहिँ औषधिको आपूर्ति हामीले गरेर राखेका छौँ र त्यो बाहेक हामीसँग चाहिँ पोस्टरहरू, पम्पलेटहरू पनि हामीसँग छन् र हामी यो कमिटमेन्ट गर्छौँ कि हामी एफएम रेडियोहरूलाई पनि हामीसँग परिचालन गर्न सक्ने यही हाम्रो यही बजेटले आगामी वर्षको आधैसम्म पनि परिचालन गर्न सक्ने हामीसँग प्रशस्त बजेट छ। हामी त्यो बजेट चाहिँ हामी उहाँलाई चाहिँ उपलब्ध गराउन सक्छौँ। र मैले यसै मार्फत के पहिला पनि के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले कति बजाउनुपर्छ बजाउनुहोस् भनेर चाहिँ मैले पहिल्यै पनि भनेको थिएँ। त्यसको पनि त्यो पनि हामी गर्न सक्छौँ र त्यो बाहेक हामी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि हामी सञ्चालन गर्न सक्छौँ। यद्यपि अहिले नेपाल सरकारले सम्पूर्ण बजेटलाई पनि लक गरेको अवस्था छ, सम्पूर्ण बजेट चाहिँ रोकेको छ। अब यो चाहिँ लकडाउन हटिसकेपछि यसको चाहिँ निकास पक्कै पनि निस्कला। त्यस कारणले हामी चाहिँ तयारी अवस्थामा छौँ। अब भोलि बिहान यो सिद्धिसकेपछि उता डेङ्गु केही केही उसमा फाटेफुटे चाहिँ डेङ्गु चाहिँ देखा परिराखेको छ र डेङ्गुको पनि हामी चाहिँ उचित रूपमा चाहिँ व्यवस्थापन गर्नेछौँ। हामीसँग चाहिँ प्रशस्त अनुभव छ र हामीले त्यसको चाहिँ पूर्व यसको साथसाथै डेङ्गुको, झाडा पखालाको, मलेरियाको बाहेक अरू चाहिँ महामारीको पनि हामी चाहिँ पूर्व तयारीमै छौँ।
सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई सुविधा सम्पन्न बनाउनको लागि खास गरी विभिन्न स्वास्थ्य सम्बन्धी उपकरणहरू र कम्तीमा जिल्ला तहका स्वास्थ्य संस्थाहरूलाई भेन्टिलेटर, आइसियु कक्षसम्म स्थापना गर्ने कुराका लागि यहाँहरूको सोच र माथिल्लो तहसम्म संवाद के कसरी अगाडि बढिरहेको छ?
म चाहिँ गत महिनामा सामाजिक विकास मन्त्रीको अध्यक्षतामा एउटा चाहिँ बहुनिकायको चाहिँ मिटिङ सामाजिक विकास मन्त्रालयको सभाकक्ष बुटोलमा चाहिँ सम्पन्न भएको थियो। त्यसमा जिल्ला समन्वय समितिको अध्यक्षहरू पनि हुनुहुन्थ्यो, उपाध्यक्षहरू पनि हुनुहुन्थ्यो र धेरैजसो गाउँपालिकाको अध्यक्षहरू पनि हुनुहुन्थ्यो र त्यसमा चाहिँ व्यापक रूपमा छलफल भएको छ र यो गुल्मी जिल्लाको 4वटा चाहिँ हस्पिटलहरूमा आइसियु सेवा सञ्चालन गर्ने, जसमा चाहिँ गुल्मी अस्पताल पनि परेको छ, जसको बजेट चाहिँ 1 करोड रुपियाँ रहेको छ, 1 करोड चाहिँ रहेको छ।
हजुर,
र मैले माननीयज्यू दिनेश पन्थीसँग पनि मैले फोनमा छलफल गरेको छु र उहाँले चाहिँ के छ डाक्टर साहबलाई के थाहा छ भनेर मलाई सोध्नुभएको थियो र मैले चाहिँ सबै कुरा उहाँलाई पनि भनेको छु, उहाँलाई पनि थाहा छ। र यदि हामीसँग यही आइसियु सेटअप र यो अहिलेकै कोरोनाकै अपर्च्युनिटीलाई एकातिर चाहिँ यो सङ्कट पनि हो, अर्कोतिर चाहिँ हामीले सामग्रीहरू चाहिँ हस्पिटल ल्याएर जिल्ला हस्पिटललाई चाहिँ भौतिक सुविधा सम्पन्न बनाउने यो एउटा अपर्च्युनिटी पनि, अवसर पनि हो।
अवसर पनि
त्यस कारणले यदि हामीले यही अवसरलाई युटिलाइज गऱ्यौँ भने भावी दिनहरूमा चाहिँ हामीले आइसियु सेटअप चाहिँ राम्रोसँग गर्न सक्छौँ।
गर्न सकिन्छ।
र हामीसँग चाहिँ अब हामीलाई समस्या भनेको चाहिँ जनशक्तिको समस्या हो र जनशक्ति जबकि आइसियु सञ्चालन गर्नको लागि चाहिँ फिजिसियन लगायतको चाहिँ टिमहरूको चाहिँ आवश्यकता पर्छ र जनशक्ति प्रदेश सरकार अथवा सङ्घीय सरकारले दियो भनेदेखि हामीले आइसियु सेटअप गर्न सक्छौँ। र उसमा प्रत्येक गाउँपालिकालाई पनि अहिले अनुगमन गर्ने भनेर चाहिँ 10 लाख रुपियाँ चाहिँ प्रदेशले छुट्याएको छ। त्यसपछि जिल्ला समन्वय समितिलाई 5 लाख छुट्याएको छ। यसरी सबैतिरबाट चाहिँ सपोर्ट देख्दाखेरि चाहिँ यो भावी दिनहरूमा चाहिँ यो महामारीको चाहिँ अवस्थालाई चाहिँ हामीले राम्रोसँग ट्याकल गर्न सक्छौँ र सबैलाई चाहिँ पोजिटिभ वेतिर लैजान सक्छौँ। हुन त सबै चाहिँ हामी पोजिटिभ छौँ, चाहे कर्मचारी होस्, त्यसपछि सुरक्षा निकाय, त्यसपछि पोलिटिकल लिडर, नागरिक समाज, समाजसेवी, बुद्धिजीवी जति हुनुहुन्छ सबै हामी चाहिँ एकजुट भएर लागेका छौँ, एकदम पोजिटिभ छौँ र भावी दिनहरूमा चाहिँ हुन सक्ने दुर्घटनालाई हामीले चाहिँ समाधान गर्नको लागि हामी चाहिँ सबै चाहिँ कटिबद्ध छौँ भन्ने चाहिँ मैले चाहिँ यो फोरम मार्फत चाहिँ निवेदन गर्न चाहन्छु।
अहिले यो कोरोना भाइरससँग सिङ्गो मुलुक जुधिरहेका बेलामा एउटा नयाँ बहसको पनि थालनी भएको छ। खास गरी सरकारी स्वास्थ्य संस्थाहरूलाई सुविधा सम्पन्न बनाउने र राज्यले नागरिकको स्वास्थ्यको दायित्व लिनुपर्छ भन्ने विषय चाहिँ आम रूपमा उठेको छ। यसभन्दा अगाडि राज्यले स्वास्थ्यमा चाहिँ अलिक कम लगानी गरेको जस्तो चाहिँ धेरै नागरिकहरूले महसुस गर्ने गरेका थिए। अब अहिलेको यो समयमा चाहिँ यो बहस राज्यले स्वास्थ्य क्षेत्रमा चाहिँ लगानी बढी गर्नुपर्छ र सम्पूर्ण स्वास्थ्य सुविधाहरू चाहिँ नागरिकहरूलाई चाहिँ सरल र सहज रूपमा उपलब्ध गराउनुपर्छ भन्ने विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदम सान्दर्भिक चाहिँ प्रश्न गर्नुभयो। हुन त सङ्घीय सरकार र प्रदेश सरकारले गाउँपालिका नगरपालिकालाई चाहिँ बजेट विनियोजन नगरेको अवस्था होइन। किन भन्दाखेरि अहिले हेर्दाखेरि नगरपालिकामा 25-30 लाख रुपियाँ, गाउँपालिकामा 16-17 लाख रुपियाँ, हस्पिटलमा त्यस्तै प्रकारको चाहिँ थुप्रै औषधिको लागि छुट्टै बजेटको चाहिँ विनियोजन भएको छ।
छुट्याइने गरे।
यद्यपि स्वास्थ्य कार्यालयलाई गत साल बजेट थियो, अहिले छैन, नभए पनि हामीलाई केही छैन। तर चाहिँ यसरी हेर्दाखेरि सबै ठाउँमा अनि अर्कोतिर हेर्दाखेरि चाहिँ जनशक्तिको कुरा पनि अहिले चाहिँ गाउँपालिका नगरपालिकामा भएको जनशक्तिको तिरको चाहिँ तलब भत्ताको सुविधा पनि सङ्घीय सरकारले अर्थ मन्त्रालय थ्रु त्यही बजेटबाट अहिले पनि उनीहरूलाई तलब भत्ता खुवाइराखेको छ। र यसरी हेर्दाखेरि सङ्घीय सरकारले चाहिँ एउटा ठुलो टेवाको रूपमा गरेको छ र भावी दिनहरूमा हामीले चाहिँ महामारीको चाहिँ प्रिपेयर्डनेसको लागि अझ राम्रो अझ गर्नुपर्छ भन्ने लेसन लर्न चाहिँ यो कोभिड-19ले सिकाएको छ। र गत साल चाहिँ नेपाल अधिराज्यभरि थुप्रै जिल्लाहरूमा लगभग 1500 2000 जति केसहरू पुग्यो होला, डेङ्गुको चाहिँ त्यति केसहरू पुग्यो र कुनै पनि जिल्ला चाहिँ डेङ्गुबाट चाहिँ अछुतो रहन सकेन र त्यसबाट पनि लेसन लर्न भयो भने अहिले यसबाट चाहिँ यो एकदम भयङ्कर चाहिँ नरसंहार गराउने चाहिँ रोग रहेछ भन्ने कुरा सबैले महसुस गरे र यसको लागि समयमै पूर्व तयारी हुनुपर्छ र हस्पिटलहरूमा चाहिँ आइसियु सेटअप हुनुपर्छ भन्ने चाहिँ यसले चाहिँ लेसन लर्न गराएको छ। यो चाहिँ हामी सबैले मनन गरेको कुरा हो। सरकारी तर्फबाट पनि यसको चाहिँ मनन भएको छ।
अहिलेको समयमा यो सामान्य स्वास्थ्य सेवा र आपतकालीन स्वास्थ्य सेवा मात्रै नभई आम नागरिकहरूलाई चाहिँ यो मनोपरामर्श सेवा पनि दिनु उत्तिकै आवश्यक छ भन्ने विषय उठिरहेको छ। एउटा स्वास्थ्य संस्थाको प्रमुखको नाताले यहाँको धारणा के छ?
हो, अब यसमा चाहिँ धेरैजसो मान्छेहरू कोभिड-19 आउनुभन्दा पहिला नै चाहिँ एकदम चाहिँ चिन्तित हुने, त्रसित हुने, राम्रोसँग चाहिँ नसुत्ने, उनीहरूलाई खाना खान मन नहुने, एकदम निन्द्रा पनि नलाग्ने त्यस्तो प्रकारको समस्या आइराखेको छ।
त्रसित हुने।
र यस्तो बेलामा मनोपरामर्श चाहिँ एकदम चाहिँ उपयोगी छ। र यो बाहेक अरू योगा, मेडिटेसन, अरू पनि थुप्रै प्रकारको चाहिँ रिल्याक्सेसन एक्सर्साइज यो चाहिँ एकदम चाहिँ महत्त्वपूर्ण छ।
आवश्यक।
र हामीसँग जिल्ला लेभलमा हेर्ने हो भने मनोपरामर्श सम्बन्धित काउन्सिलिङ गराउने मेन पावर पनि हामीसँग गुल्मी जिल्लामा छ। त्यसलाई हामीले चाहिँ युटिलाइज गर्न सक्छौँ।
जिल्लाका सम्पूर्ण स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
मैले स्वास्थ्यकर्मी साथीहरूलाई यो फोरम मार्फत के भन्न चाहन्छु भने विपद चाहिँ अहिले चाहिँ ठुलो विपद चाहिँ आइराखेको छ। अझ योभन्दा चाहिँ यसले अझ ठुलो अथवा विकराल रूप नलेला भन्न सकिन्न। र यसमा हामी चाहिँ सबभन्दा मुख्य कुरा चाहिँ पहिला आफू बचौँ, social distancing, physical distancing maintain गरौँ र यसमा व्यापक रूपमा जनचेतना बढाउनको लागि यसको चाहिँ विभिन्न प्रकारका प्रिकसनहरू जस्तो हामीले चाहिँ दुई दुई घन्टाको अन्तरमा चाहिँ ह्यान्ड वासिङलाई प्र्याक्टिस गरौँ, किनभने कीटाणुहरू चाहिँ जुनसुकै ठाउँमा पनि हुनसक्छ र त्यसलाई मध्यनजर गरेर ह्यान्ड वासिङलाई चाहिँ एकदम प्र्याक्टिसलाई बढाउँ। र यसले चाहिँ हामीले भावी दिनहरूमा चाहिँ पनि ह्यान्ड वासिङको चाहिँ एउटा चाहिँ यो पब्लिक हेल्थको चाहिँ एउटा चाहिँ आकर्षक कुरा हो। यसले चाहिँ पछिसम्म पनि पब्लिक हेल्थका क्रियाकलाप गर्नमा चाहिँ सहयोग पुर्याउँछ। यसबाहेक हामीसँग सेनिटाइजरहरू पनि छ, सेनिटाइजर पनि प्रयोग गर्न सकिन्छ र हामी भिडमा जान पर्यो भने अथवा कार्यालयभन्दा बाहिर जान पर्यो भने हामी मास्क प्रयोग गर्न सक्छौँ। र जुनसुकै चाहिँ फ्लू लागेको केसहरूको चाहिँ अगाडि जाँदाखेरि चाहिँ हामीले डिस्टेन्सिङको अलावा चाहिँ हामीले मास्कहरू चाहिँ प्रयोग गरौँ र छाडा किसिमको र पाल्तु जनावरहरूसँग पनि हामी टाढा रहौँ र खानेकुरा राम्रोसँग पकाएर खाउँ र पानी चाहिँ टन्न चाहिँ झोल कुराहरू चाहिँ प्रशस्त खाउँ र हामी चाहिँ एकदम रिल्याक्स मोडमा राम्रो राम्रो चाहिँ कुराहरू चाहिँ गरौँ र हामीले चाहिँ हाम्रो मनोबल चाहिँ नगिराउँ। यसैमा चाहिँ हामीले चाहिँ भोलि हाम्रो चाहिँ इम्युनिटीलाई चाहिँ बढीभन्दा बढी चाहिँ गेन गर्न सक्छौँ। र यो चाहिँ तपाईँहरूसँग त केही नलेज छ र अरू नलेज नभएको चाहिँ गाउँको चाहिँ जनसमुदायहरूमा पनि यसको चाहिँ व्यापक रूपमा प्रचार प्रसार गरौँ भन्ने कुरा चाहिँ मैले यहाँलाई चाहिँ यही फोरम मार्फत चाहिँ निवेदन गर्न चाहन्छु।
हस् डाक्टर साहब, व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् सर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। किन भन्दाखेरि अहिलेको जल्दो बल्दो समस्या भनेको कोभिड-19 हो। यसको लागि चाहिँ मलाई चाहिँ यो स्टुडियोमा बोलाएर तपाईँले यसको बारेमा चाहिँ जनताहरूमा चाहिँ मेरो आफ्ना कुराहरू राख्ने चाहिँ जुन अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई चाहिँ स्वास्थ्य कार्यालय गुल्मीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। नमस्कार।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को हप्ता फेरि विविध प्रस्तुतिका साथ यहाँहरू सामु उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि प्राविधिक मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। घरमै सुरक्षित रही बीटीभी हेर्दै गर्नुहोला। नमस्कार।